हुन्छ। र हामीले प्रार्थना गरिराखेका छौँ अबको दिनहरूमा हामीले कसरी अगाडि बढ्ने, कसरी अगाडि जाने। तपाईँ हामी सबै इसाई समुदायसँग जोडेका छौँ। दाङ जिल्लामा झन्डै 200 प्लस मण्डलीहरू छन्। हामीले अलिकति आकलन गरेका थियौँ एकचोटि, 200 प्लस मण्डलीहरू छौँ। त्यस कारणले गर्दा अबको दिनहरूमा तपाईँ र मेरो, तपाईँ हाम्रो सम्बन्ध दाङ जिल्लाका विश्वासीहरू एउटै मनका भएर अगाडि बढौँ। र अघि न हाम्रो सरले भन्दै हुनुहुन्थ्यो सम्बन्ध सरकारको सरकारी निकायमा होइन, जब तपाईँ र हामी बोल्छौँ अनि त्यसपछि सबै कुराहरू हुँदछ। र यहाँ भएका हाम्रा उपप्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। मलाई खुसी लाग्यो। धेरै ठाउँमा सरकारी निकायका व्यक्तिहरू मण्डलीभित्र छिर्न डराउँछन्, उनीहरू हिचकिचाउँछन्, त्यहाँ गयो भने त हामी अपवित्र भइहाल्छौँ कि जस्तो गरिहाल्छन्। तर एकदमै मलाई खुसी लाग्यो आज उहाँले आसन ग्रहण गरिराख्दाखेरि होइन, मण्डली भवनको उद्घाटनमा रिबन काटिराख्दाखेरि अनि एकदमै गर्व महसुस भइरहेको छ। र यस्तो दिन चाहिँ हाम्रो हरेक मण्डलीमा यस्ता वातावरणहरू मिलाउनु खाँचो छ र सम्बन्ध निर्माण गर्नु खाँचो छ। प्राय अरू गाउँपालिकाहरू, नगरपालिकाहरू यो कुरा भइरहेको छैन। कुनै कुनै वडाहरूले दिइराखेका छन्, सायद त्यसमा हाम्रो पनि कतै कमजोरी छ कि। यदि हाम्रो कमजोरी छैन, हामीले प्रयास गरिरहेका छौँ, उनीहरूले दिइराखेको छैनन् भने अब हामीले विचार गर्नुपर्छ तपाईँ र मैले। अबको दिन फेरि नयाँ सरकार बन्दैछ, अर्को सरकार आउँदैछ। म त तपाईँहरूलाई के अनुरोध गर्छु भने अब पार्टीको सिद्धान्तमा होइन, अब तपाईँ र मलाई कसले रक्षा गर्छ, तपाईँ र मेरो हेरचाह कसले गर्छ सरकारी निकायबाट। मैले धेरैचोटि धेरै ठाउँमा भन्ने पनि गरेको छु। वास्तवमा भन्ने भने आस्थाको केन्द्रहरू चाहिँ सरकारले होइन अनि आफै बनाउनु पर्ने हो। तर हाम्रो नेपालको परिस्थिति, नेपालको कानुन, नेपालमा चलिआएको परम्परादेखि होइन, सुनका जलप लाउनेदेखि लगाएर ठुल्ठुलो करोडौँ करोडौँका भवन निर्माण गर्नेदेखि आस्थाका केन्द्रहरूमा मन्दिरहरू बनाउने काम भइरहेको छ। त्यस कारणले गर्दाखेरि समानुपातिक तरिकाले हामीलाई हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दाखेरि अबको दिनहरूमा हामीले चाहिँ यस्तो व्यक्तिलाई चुन्नुपर्छ जो व्यक्तिले समानुपातिक तरिकाले हामीलाई हेर्छन्, जसले तपाईँ र मलाई, तपाईँ र मेरो रक्षा पनि गर्दछन्, जसले तपाईँ र मलाई एउटै दृष्टिकोणले एउटै चस्मा लगाएर हेर्छन्, तिनीहरूलाई विचार गर्नुपर्ने हुन्छ। पार्टीको सिद्धान्तलाई म भन्दिनँ। अब चाहिँ तपाईँ र मैले हेर्नुपर्ने भनेको अब चर्चलाई कसले हेर्छ त, अब तिनीहरूले नै हेर्नुपर्ने हुन्छ। मैले चाहिँ धेरै ठाउँमा यो कुरा गरिरहेको छु, धेरै पास्टर बुवाहरूसँग मैले यो सरसल्लाह गरिराखेको छु। अब के गर्ने त, चुनाव नजिकैको छ, अब तपाईँ र म एउटै मन रहनुपर्छ। ठिक छ, तपाईँको आस्था कुनै दलमा हुनसक्छ केही क्षणको लागि, तर व्यक्तिले हेर्ने हो। तपाईँ र मैले पार्टीले भन्दा पनि स्थानीय निकायहरूमा व्यक्तिले चाहिँ केन्द्रबिन्दुमा राख्नुपर्ने हुन्छ। अब व्यक्ति केन्द्रबिन्दु राखेर तपाईँ र मेरो रक्षा गर्ने, तपाईँ र मलाई सहायता गर्ने कसले भन्ने कुराहरूलाई चाहिँ केन्द्रबिन्दु बनाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। अगुवाहरू हुनुहुन्छ होइन, अगुवाहरूसँग सरसल्लाह गर्ने र हामी सबै एउटै मनका भएर अगाडि बढ्दै जाउँ। आउने दिनहरूमा दाङमा अरूको कुरा गर्दिनँ म, अबका दिनहरूमा सरकारलाई कतातिर ढल्काउने भन्नेसम्म तपाईँ र म पुगिसकेका छौँ। विचार गरौँ, प्रार्थना गरौँ, परमेश्वरले भन्नु, प्रभु यस्तो व्यक्तिहरू आउन् हाम्रा सरकारी निकायमा परमेश्वरले दिनुभएका, उनीहरूले पनि बाइबलले भन्छ उनीहरूले पनि परमेश्वरले नियुक्त गरेका व्यक्तिहरू हुन्।
आमेन।
त्यस कारणले हामी उनीहरूलाई आदर गर्छौँ, उनीहरूलाई मान्दछौँ र उनीहरूसँग हामी सहकार्य गर्छौँ। अघि नै पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, भवन निर्माणको काम त वास्तवमा सरकारको, हाम्रो काम चाहिँ परमेश्वरको आराधना गर्ने हो, परमेश्वरसँग आशिष माग्ने हो, देशको लागि स्वतन्त्रताको निम्ति प्रार्थना गर्ने हो। तर हामीलाई भवन बनाउन पनि जुटाउनु पर्नेछ, आराधना सङ्गति गर्नको निम्ति पनि भेटी जुटाउनु पर्नेछ, त्यहाँ पनि खर्च हुन्छ होइन, यी इत्यादि कुराहरू छन्। हामी प्रार्थना गरौँ आउने दिनहरूमा परमेश्वरले यस मण्डलीमा, यो सुन्दर भवनमा परमेश्वरले आशिष दिनुभएको होस्। यहाँनिर अबका दिनहरूमा मण्डली घट्ने होइन, दिनदिनै बढ्दै गइरहेको छ। अलिकति बिचमा दुःख लाग्दो कुरो चाहिँ नेपालमा कतै क्रुसेड हुन्छ कि भन्ने डर लागिरहेको थियो। यो पनि परमेश्वरको अनुग्रह, त्यहाँ चाहिँ पुग्न दिनु भएन।
कता कता बिचमा पुगिसकेपछि 5 वर्षको सरकार त्यहाँ पुग्दाखेरि त्यहाँसम्म डर लागिराखेको थियो। म त धेरैचोटि झस्किन्थेँ, अब क्रुसेड सुरु गर्ने हो कि भन्ने, तर परमेश्वरले त्यो हुन दिनु भएन। हामी खुसी छौँ। मैले एकजना मान्यज्यूलाई भने, जुन दिन अदालतले ल पार्टी विभाजनको निम्ति उसले आधिकारिक घोषणा गरिदियो, अनि मैले सिधै भने उहाँलाई फोन गरेर, मान्यज्यू क्रिस्चियनहरूको लागि चाहिँ फाइदै भयो, हामीले आशा गरेका थियौँ केही कुरा हुन्छ तर भएन, उल्टै क्रुसेड होला भन्ने डर लाग्यो क्रिस्चियनहरूप्रति। त्यस कारणले गर्दाखेरि हामी क्रिस्चियनहरूको लागि फाइदा भयो, तर दुःख लाग्दो कुरो देशको लागि चाहिँ ठुलो घाटा भयो। देश अब 20-25 वर्ष पछाडि गयो, ढकलियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ दुःख लाग्दो कुरो भनेर अनि उहाँलाई भने, उहाँले केही प्रत्युत्तर दिनु भएन। आशा गरौँ आउने दिनहरूमा पनि होइन माया चाहिँ नमार्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। त्यस कारणले प्रिय परमेश्वरका जनहरू, तपाईँ र मेरो प्रार्थना परमेश्वरले कदापि त्यो हुन दिनुहुन्न, त्यो हुन दिनुहुन्न। परमेश्वर आफ्ना मानिसहरूको पक्षमा हुनुहुन्छ। आज यो भवन जुटाउनु हुने परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ, जुन परमेश्वरले होइन अनि राजा सोलोमनलाई बृहत यति ठुलो होइन मन्दिर बनाउनको निम्ति प्रभुले जुटाउनु भएको थियो, त्यही परमेश्वर आज तपाईँहरू परमेश्वर हुनुहुन्छ र प्रभुलाई धन्यवाद भएको होस्। यहाँ सम्पूर्ण उपस्थित आदरणीय व्यक्तिहरू हुनुहुन्छ हाम्रो बिचमा र यो भवन उद्घाटन समारोहमा उपस्थित भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र पास्टर गुरुबा लगायत गाउँपालिका प्रमुख सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् भनी म यही आशिष माग्दछु परमेश्वरसँग र प्रभुलाई धन्यवाद भएको होस्। अनि अन्तिममा फेरि पनि तपाईँहरूलाई यो नयाँ भवनमा सङ्गति सुरु गर्दै गर्दा परमेश्वरको आशिष यो भवनमा रहिरहोस् र तपाईँहरूलाई शुभकामना दिँदै अन्तिम मेरो यो दुई शब्द यहीँ राख्छु। हवस्, सबैलाई धन्यवाद। जय मसीह।